आइसिए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला।
अगाडि छोटो हामी प्रार्थना गरौँ, प्रभुको सहायता मागौँ है। परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु, आजको यो दिनको लागि धन्यवाद दिन्छु। अनि वचनको समयलाई हामी तपाईँको हातमा राख्दछौँ अनि यहाँ भएको हरेक व्यक्ति अनि म बोल्ने सबैलाई प्रभु तपाईँको हातमा राख्दछु। पवित्र आत्मा, तपाईँले हामी हरेकको हृदयमा काम गर्नुहोस् पिता। धन्यवाद दिँदै हामी माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन, आमेन। हामीले चाहिँ लुकाको श्रृङ्खला गरिरहेका थियौँ लुकाको अध्यायबाट, अनि आज चाहिँ लुकाको 14:25देखि 35को वचन छ। हामी पहिला यो वचनलाई सुरुदेखि अन्तसम्म पढौँ अनि हामीले यो कुराबाट चाहिँ येशूको चेला हुनको लागि के गर्नुपर्छ त भन्ने कुरा आज हामीले सिक्नेछौँ है। वचन हेरौँ है। मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्नो बुवा आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्धाउने खर्च आफूसित छ कि छैन भनिकन के त्यसले पहिले नै बसेर हिसाब लगाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्धाउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्धाउन सकेन। कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथमा भएका 10,000ले त्यसको विरुद्धमा आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै छँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। नुन असल हो, तर नुन अनिलो भयो भने केले त्यो नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खादको निम्ति काम लाग्दो हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिनेछन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। आमेन, आमेन है। यो चाहिँ वचन आजको तपाईँहरूले टिपेर राख्न सक्नुहुन्छ अनि हामी यो वचनलाई चाहिँ एउटा एउटा पदहरू गर्दै बिस्तारै हेर्नेछौँ है। पहिलो कुरा चाहिँ म के बताउन चाहन्छु भन्दा येशूको सेवाको समयमा उहाँले चाहिँ के त विभिन्न ठाउँहरूतिर प्रचार गर्दै हिँड्नुहुन्थ्यो होइन त, त्यो कुरा तपाईँलाई थाहा छ। अनि प्रचार गर्दै हिँड्दा उहाँले धेरै चङ्गाइहरू गर्नुभयो, अन्धो मानिसलाई दृष्टि दिनुभयो होइन, बहिरो मानिसको कान सुन्ने गराउनुभयो, अनि त्यसरी धेरै असङ्ख्य मानिसहरूलाई खुवाउँदै हिँड्नुभयो। अनि उहाँले ठाउँ ठाउँमा शिक्षा दिँदै गाउँ गाउँ सहर सहरमा शिक्षा दिँदै हिँड्नुहुन्थ्यो। अनि उहाँ जहाँ जहाँ जानुहुन्थ्यो उहाँसँग चाहिँ एउटा ठुलो भिड भेला हुन्थ्यो, उहाँको पछि लाग्ने गर्थ्यो। उहाँ जहाँ जहाँ जान्थ्यो उहाँको शिक्षा सुन्नको लागि पछ्याउने गर्थे, भिडहरूले मानिसहरूले उहाँलाई पछ्याउने गर्थे है। अनि त्यो भिडमा धेरै प्रकारका मानिसहरू आउँथे। कतिजनाले साँच्चै प्रभु येशूलाई प्रेम गरेर उहाँको शिक्षा ग्रहण गर्नको लागि पछ्याउँथे भने कतिजना चाहिँ उहाँले गरेको त्यो आश्चर्य कामहरू देखेको कारणले गर्दा उहाँलाई पछ्याउँथे होइन। कतिजनाले त अझ उहाँलाई प्रश्न गर्नुको लागि, उहाँलाई खसाल्नको लागि, उहाँलाई प्रश्न चिन्हहरू लगाउनको लागि चाहिँ पछ्याइरहेको हामीले ती वचनहरूमा पनि हामी भेट्टाउँछौँ होइन त। तर यहाँनिर यो वचनको सुरुवातमा भएको छ त्यस्तै ठुलो भिडले उहाँलाई पछ्याइरहेको थियो। अनि त्यो भिडतिर फर्केर येशू ख्रीष्टले यसरी भन्नुभएको छ कि मेरो चेला हुनको लागि के गर्नुपर्छ भन्ने कुरा यो वचनबाट भन्नुभएको छ अनि दृष्टान्तबाट उहाँले बताउनु भएको छ। अनि त्यो कुरालाई आज हामी विस्तारमा हेर्नेछौँ। पहिलो कुरा हामीले के देख्छौँ भन्दाखेरि आफ्नो क्रुस उठाउनु भन्ने कुरा बताउनु भएको छ येशू ख्रीष्टले है। क्रुस उठाउनु भनेको के हो हामी हेर्नेछौँ। 27 पदमा फेरि म तपाईँहरूलाई रिक्याप गर्न चाहन्छु। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन है। यहाँ के भनिरहनु भएको छ त? हामी चेला हुनको लागि हामीले के गर्नुपर्ने रहेछ? उहाँको क्रुस बोकेर हिँड्न पर्यो। हामी उहाँको चेला हुनको लागि, यदि तपाईँ उहाँको चेला हुन चाहनुहुन्छ भने आफ्नो क्रुस बोकेर हिँड्नुहोस् है। अनि उहाँले यो वचनमा मात्र यो कुरा बताउनु भएको छैन, यति साह्रो महत्त्वपूर्ण छ यो कुरा कि उहाँले अरू अरू पदहरूमा लुकाको 9 अध्यायमा एकचोटि हामी फेरि हेरौँ। लुकाको 9 अध्यायमा केही अध्याय अगाडि पनि उहाँले फेरि यो कुरालाई बताउनु भएको छ। त्यहाँ लुका 9:23-24 हामी देख्दछौँ। त्यहाँनिर तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। आमेन है। यो कुरा यति साह्रो इम्पोर्टेन्ट छ। उहाँ चेला हुनको लागि के गर्नुपर्नेछ, हामीले कस्तो मूल्य चुकाउनुपर्छ भन्ने कुरा यति साह्रो महत्त्वपूर्ण छ कि उहाँले घरिघरि यो कुरालाई बताइरहनु भएको छ मानिसहरूको माझमा। मलाई पछ्याउनुलाई तिमीले के मूल्य तिर्नुपर्छ भन्ने कुरा देखाउनु भएको छ, उहाँको वचनहरूद्वारा बताउनु भएको छ है। अनि येशूको क्रुस उठाउनु भनेको के हो त? येशूको खातिर मर्न तयार हुनु, येशूको खातिर आफैलाई पनि त्याग्न तयार हुनु हो। अनि येशूको खातिर आफूलाई आफ्नो म भन्ने स्वभावलाई त्याग्नु हो र येशूको खातिर चाहिँ आफ्नो जीवन गुमाउनु हो, हैन? किनकि येशूले स्पष्टसँग हामीलाई बताउनु भएको छ यो भर्खरै हामीले पढेको वचनहरूमा कि तिमीहरूले आफ्नो जीवन मेरो लागि गुमाउँदैनौ भने तिमी मेरो चेला हुन सक्दैनौ, उहाँले भन्नुभएको छ है। दिनहुँ क्रुस बोकेर मेरो पछि लाग्दैनौ भने तिमी मेरो चेला हुन सक्दैनौ। अनि आफूसित भएको सबै थोक तिमीले मलाई सुम्पदैनौ भने, त्याग्दैनौ भने तिमी मेरो चेला हुन सक्दैनौ। यो कुरा एकदमै महत्त्वपूर्ण छ है। अनि हामीले चाहिँ येशूले बताउनु भएको स्पष्टका साथमा बताउनु भएको कुरालाई हामीले आत्मसात गरेर हिँडौँ। यति मात्रै नभएर हामीले गलाती 2:20 पनि हेर्न सक्छौँ। त्यहाँ पनि के भनेको छ त? म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। भर्खरै हामीले पनि आराधनामा भन्यौँ, येशू तपाईँ ममा जिउनुहुन्छ, येशू तपाईँ ममा जिउनुहुन्छ। किन भन्दा म चाहिँ येशूको क्रुसमा टाँगिएको छु। येशूले मेरो निम्ति आफ्नो जीवन त्याग्नुभयो र म चाहिँ येशूको क्रुससँग टाँगिएको छु, येशूसँगै क्रुसमा। र अब उसो जिउने म होइन, तर ममा को जिउनुहुन्छ त? येशू स्वयं जिउनुहुन्छ है। हामी येशूको ख्रीष्टमा टाँगिनु भनेको मेरो आफ्नो इच्छा, मेरो आफ्नो योजना, मैले आफूले गर्ने काम गर्ने तरिका, मेरो सांसारिक जीवनको अभिलाषाहरू, ती सबै कुरालाई त्याग्नु हो। कसको खातिर? येशू ख्रीष्टको खातिर। कोही व्यक्तिको खातिर होइन, आफ्नो खातिर होइन, तर येशू ख्रीष्टको खातिर त्याग्न सक्नु, त्याग्न इच्छुक हुनु नै हामीले क्रुसमा टाँगिनु हो र येशूको आफ्नो क्रुस बोकेर अगाडि बढ्नु हो, येशूलाई पछ्याउनु हो है। किनकि येशू ख्रीष्ट ममा जिउनुहुन्छ, अब उसो म होइन, येशू ममा जिउनुहुन्छ है। अनि यदि हामीले चाहिँ कतिपय समयमा हामीले प्रयास गरिरहेका हुन्छ, हाम्रो जीवन, हाम्रो प्राणलाई बचाउने प्रयास गरिरहेका हुन्छ। ओ यो मेरो जीवन, ओ मेरो यो उद्देश्य, मेरो लक्ष्य होइन, जीवनको लक्ष्य। र अवश्य लक्ष्य नबनाउनु भनेको होइन, हामीले लक्ष्य बनाएर अगाडि बढ्नुपर्छ, तर केवल सांसारिक लक्ष्यको लागि हामी जिउँदछौँ कतिपय समयमा, होइन त? कतिपय समयमा मानिसहरू के गरिरहेका हुन्छन्, ओ मेरो प्राण, मेरो प्राण, अथवा मेरो परिवार, अथवा मेरो घर, मेरो काम भनेर जिरहेका हुन्छन्, होइन? जब हामीले त्यसरी मेरो भनेर, मेरो आफ्नो कुरा भनेर, संसारको कुरा भनेर मेरो प्राण बचाउने प्रयास गर्छु, कोसिस गर्छु भने अचम्म लाग्दो यहाँ कुरा के छ त? जति हामीले बचाउने कोसिस गर्छौँ नि, त्यति नै हामीले गुमाउने छौँ। वचनले बताएको छ। कसरी त भन्दा जब हामी आफ्नो प्राण आफै बचाउने प्रयास गर्छौँ, त्यो युद्ध हाम्रो आफ्नै हुन्छ। त्यो जिम्मा, हाम्रो जीवनको जिम्मा हामी आफैले आफ्नो हातमा लिइरहेका हुन्छौँ। म आफै गर्छु, म आफै गर्न सक्छु, त्यो हिसाबले अगाडि बढिरहेका हुन्छौँ। त्यसले गर्दा के हुन्छ त? जब म आफ्नो प्राणको जिम्मा म आफै लिन्छु भने मेरो जीवनको युद्धमा आफै एक्लै लड्नुपर्छ है। अनि म त्यो युद्ध लड्दा लड्दा कोही बेला थाक्छु होला, कोही बेला हतारिन्छु होला, कोही बेला होइन के अरे निरुत्साहित हुन्छु, अनि बन्धनहरू आउँदछन्। त्यो सबै कुरा म आफैले झेल्नुपर्ने हुन्छ। किन भन्दा म आफैले मेरो युद्ध म लडिरहेको छु। मैले क्रुसमा टाँगेको छुइनँ मेरो युद्धलाई, मेरो जीवनलाई, मेरो प्राणलाई क्रुसमा टाँगेको छुइनँ, तर म आफै नै बचाउने प्रयास गरिरहेको छु। त्यसले गर्दाखेरि त्यो युद्ध मेरो आफ्नो हुन्छ। तर जब वचन अनुसार जब तपाईँले त्यो बचाउने प्रयास गर्नुहुन्छ, अचम्म लाग्दो कुरा तपाईँले वास्तवमा गुमाउनुहुन्छ। तर जसले येशू ख्रीष्टको नाम निम्ति गुमाउँछ, उहाँको खातिर आफ्नो जीवनलाई गुमाउँछ, आफ्नो सांसारिक अभिलाषाहरूलाई त्याग्दछ, हैन? मेरो उपलब्धि भन्ने कुराहरूलाई त्यागेर प्रभु तपाईँको इच्छा के छ भन्ने खोज्दछ भने वास्तवमा उसले चाहिँ हासिल गरिरहेको हुन्छ, उसले चाहिँ प्राण जीवन पाइराखेको हुन्छ। त्यो चाहिँ ठुलो आशिष हो उहाँमा, है। त्यसै कारणले गर्दा हामीले बचाउने कोसिस होइन, तर हामीले के गर्नुपर्दो रहेछ? येशू ख्रीष्टको निम्ति गुमाउन तयार हुनुहोस्, हैन? अनि हामीले जति बचाउने प्रयास गरे पनि, हैन, मेरो काम, मेरो करियर, मेरो परिवार, घर परिवार, मेरो विभिन्न थोक भन्दै जति बचाउने प्रयास गरे पनि, त्यो कुरालाई अगाडि बढाउने प्रयास गरे पनि, जति पक्रेर बस्ने प्रयास गरे पनि, अन्तत हामीले के गर्नेछौँ त? सबैभन्दा ठुलो गुमाउनु पर्ने हामीले कुरा, अन्तत हामीले हाम्रो मुक्तिसम्म गुमाउनु पर्नेछ, हैन? तपाईँ आफ्नो अहिले तपाईँको जीवन अहिले जुन जिरहनु भएको छ यो सांसारिक जीवनलाई पक्रेर के तपाईँ आफ्नो मुक्तिको मूल्य चुकाउन चाहनुहुन्छ त? मुक्तिद्वारा तिर्न चाहनुहुन्छ त त्यो कुरालाई? मुक्ति गुमाएर तपाईँ तिर्न चाहनुहुन्छ त? अवश्य पनि हामी चाहँदैनौँ, होइन? म मुक्ति गुमाउन चाहदिनँ, बरु अहिले यो मेरो जीवन म येशूको निम्ति त्याग्न तयार छु, होइन? म आफैलाई मार्न तयार छु, तर म मेरो मुक्ति गुमाउन चाहन्न। अवश्य तपाईँहरू पनि गुमाउन चाहन्न, हो कि होइन? होइन? तर जब त्यो लडाइँ म आफैले लिन्छु, म पक्रिने बचाउने प्रयास गर्दछु भने त्यो युद्ध म एक्लै लडिरहेको हुन्छु र मैले अन्तत गुमाउनु पर्छ, मुक्ति शुद्ध गुमाउनु पर्छ, प्रभुलाई गुमाउनु पर्छ, है। त्यसै कारणले वचन लूका 9:24 स्पष्ट बताएको छ, फेरि हामी त्यसलाई हेरौँ। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, है। यो कुरालाई याद गर्नुहोस्। जब हामी बचाउने प्रयास गर्छौँ भने वास्तवमा हामीले गुमाइरहेका हुन्छौँ, तर हामीले येशू ख्रीष्टको खातिर जब हाम्रो प्राणलाई गुमाउँदछौँ भने त्यसले वास्तवमा जीवन प्राप्त गर्दछ, अनि त्यो जीवन येशू ख्रीष्टबाट आउँछ। अनि येशू ख्रीष्टबाट आउने जीवन साँचो जीवन हो, मुक्तिको जीवन हो, स्वतन्त्रताको जीवन हो। आमेन, आमेन। त्यसै कारणले गर्दा यदि हामी येशू ख्रीष्टको चेला भएर हिँड्न चाहन्छौँ भने हामीले चाहिँ हाम्रो क्रुस चाहिँ के गर्नु पर्यो? दैनिकी रूपमा बोक्नु पर्यो। कतिचोटि अरे? दिनहुँ रूपमा बोक्नु पर्नेछ। त्यसलाई आज बोकेर भोलि नबोक्ने होइन, तर त्यसलाई हामीले दिनहुँ बोक्नु पर्नेछ। तपाईँले वचनमा याद गर्नुभएको थियो भने त्यहाँनिर पनि लेखेको छ, दिनहुँ तपाईँले आफ्नो क्रुस आफै बोकेर येशूको पछि लाग्नु भएन भने तपाईँ येशूको चेला हुन सक्नुहुन्न, होइन? हामी येशूको चेला हुन सक्दैनौँ। तर यदि हामी येशूको चेला हुन चाहन्छौँ र येशूको क्रुस, आफ्नो क्रुस आफै बोक्न चाहन्छौँ भने हामीले चाहिँ के गर्नु पर्यो? दिनहुँ, किनभने यो युद्ध हाम्रो दैनिकीको युद्ध हो, दिनहुँ गर्नुपर्ने युद्ध हो, है। अनि तपाईँहरूलाई कतिपय समयमा, होइन, कहिलेकाहीँ तपाईँले प्रभुको उपस्थितिलाई महसुस गर्नुभएको होला, है, तपाईँले गर्नुभएको छ अवश्य पनि। प्रभुको उपस्थिति जब महसुस हुन्छ, प्रभुको हातको उपस्थिति, अनुग्रह जब महसुस हुन्छ, तपाईँ उत्साहित हुनुहुन्छ नि, होइन? त्यतिखेर वाउ, यो पो हो त प्रभुसँग हिँड्नु भनेको, जोसिनुहुन्छ, हो कि होइन? है, उत्साह जाग्छ तपाईँमा। अब म चाहिँ अबदेखि प्रभुलाई कहिले छोड्दिनँ, म चाहिँ प्रभुसँग अगाडि बढेको बढे गर्छु, अब सबै सङ्गतिहरूतिर जाने गर्छु, होइन? अब मैले गर्नु नहुने काम चाहिँ म गर्दिनँ, अबदेखि म परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छु। त्यो जोसमा उत्साहित हुनुहुन्छ जब परमेश्वरको हात तपाईँले महसुस गर्नुहुन्छ। तर त्यस्तो अवस्थाहरू पनि आएको होला, केही हप्तापछि मानिलिउँ, केही दिनपछि निरुत्साहित केही घटना घट्नु जान्छ अनि तपाईँ निरुत्साहित महसुस गर्नुहुन्छ, होइन? सधैँ गइरहेको छु त, आज एक दिन अथवा मेरो काम यस्तो कुनै के, होइन, त्यो कुराहरूले तपाईँलाई निरुत्साहित तुल्याउँछ अनि तपाईँमा शिथिलता ल्याउँदछ, आल्सीपना ल्याउँदछ। अनि त्यो कुराहरू चाहिँ के हो त? हाम्रो युद्ध हो, हाम्रो क्रुस हो, जुन हामीले दिनहुँ लड्नुपर्ने हुन्छ। किन भन्दा हाम्रो पुरानो जुन स्वभाव हामीले त्याग्यौँ येशू ख्रीष्टलाई विश्वास गरे पश्चात, त्यो स्वभाव हामीमा त फर्केर आउन चाहन्छ, घरिघरिकन फर्केर आउन चाहन्छ। र त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ? दिनहुँ क्रुसमा टाङ्नुपर्छ। त्यसलाई चाहिँ हामीले दिनहुँ कुल्चिन पर्छ, त्यसलाई दिनहुँ हामीले मार्न पर्छ, अनि मात्र हामी येशूको चेला भएर अगाडि बढ्न सक्छौँ, हो कि होइन? आमेन, है। अनि यो येशू ख्रीष्टको निम्ति हामी मर्न तयार हुनु पर्यो भन्नाले चाहिँ हामी चाहिँ साँच्ची नै मर्नु होइन, भनौँ न आफ्नो जीवनै त्याग गर्नु, मर्नु भन्ने खोजेको हो त, अथवा झुन्डेर मर्नु अथवा क्रुसमा टाँगिनु, चोट के अरे किल्लाहरू ठोक्नु, येशू ख्रीष्टले जसरी खानुभयो चोटहरू त्यसरी चोट खानु भनिएको हो होइन। येशू ख्रीष्टको निम्ति तपाईँको हृदय पूर्ण रूपले अर्पण गर्नुहोस्। तपाईँको विभिन्न कुरा, कुनै पनि तपाईँको जीवनको कुनै पनि कुरा प्रभुको अगाडि नआओस्, प्रभुलाई पहिलो प्राथमिकता दिनुहोस् भन्नु खोजिएको कुरा हो है। अनि येशूको निम्ति हामीले आफ्नो क्रुस जहिले पनि बोकेर हिँड्न पर्छ। अनि कतिजना तपाईँहरूलाई ओहो गाह्रो गाह्रो लाग्दो रहेछ, यो त कसरी हामीले सबै कुरा त्याग्न सक्छौँ र, कसरी चाहिँ होइन मेरो कामहरू विभिन्न कुराहरू मेरो लागि, परिवारहरू मेरो लागि महत्त्वपूर्ण हो, म त्यो कुराहरू कसरी त्याग्न सक्छु त भन्ने कुरा भन्ने महसुस भइरहेको होला। गाह्रो रहेछ येशूको चेला हुनु त, म त बाँच्न सक्दिनँ कि भन्ने महसुस गरिरहनु भएको छ होला। तर नडराउनुहोस्, म तपाईँहरूलाई खुसीको खबर के सुनाउन चाहन्छु। एउटा यहाँनिर जब तपाईँ येशूको खातिर तपाईँ आफ्नो क्रुस बोकेर येशूलाई पछ्याउनु हुन्छ भने तपाईँको निम्ति एउटा सुन्दर सत्य के छ भन्दाखेरि, जब तपाईँले आफ्नो सबै थोक, सम्पूर्ण कुरा प्रभुलाई समर्पण गरेर प्रभुको क्रुसमा टाँगेर प्रभुको निम्ति जिउनुहुन्छ, अगाडि बढ्नुहुन्छ भने पहिलो कुरा त तपाईँको युद्ध येशू ख्रीष्ट स्वयंले लडिदिनुहुन्छ। आमेन। यो चाहिँ आशिष होइन त? हामीले लड्नु पर्दैन, तर उहाँ हामीमा जिउनु भएको कारणले गर्दा जब हामीले हाम्रो हरेक थोक, हामीसँग भएको एभ्रिथिङ, जब आफ्नो आफ्नो प्राण, आत्मा, शरीर सबै थोक प्रभुलाई समर्पण गर्दछौँ भने, प्रभुमा चढाउँदछौँ, प्रभुमा राख्दछौँ भने उहाँले हाम्रो युद्ध लडिदिनुहुन्छ है। अनि त्यसै गरी जब हामीले चाहिँ हाम्रो जीवन उहाँको निम्ति गुमाउँछौँ भने है, जब हामीले येशूको खातिर हाम्रो सम्पूर्ण थोक दिँदछौँ भने हामीले अर्को आशिष के छ त? हामीले उहाँको उत्तराधिकार, हाम्रो स्वर्गको राज्यको उत्तराधिकार हामीले बाँड्न पाइन्छ। आमेन, आमेन है। यो गाह्रो छैन हैन। प्रभुलाई पछ्याउनु कतिपय समयमा गाह्रो लाग्ला तपाईँलाई, तर येशू स्वयं तपाईँको निम्ति लडिदिनुहुन्छ भने यो गाह्रो छैन। अनि त्यहाँमा थप अझ तपाईँले चाहिँ स्वर्गको राज्यको उत्तराधिकार तपाईँ पाउन सक्नुहुन्छ है। स्वर्गको राज्यको उत्तराधिकार येशूसँग बाँड्न सक्नुहुन्छ, तपाईँ त्यसको हकदार हुन सक्नुहुन्छ है। अनि उदाहरणको लागि जब तपाईँको सानसानो बालकहरू, नानीहरू, विशेष गरी टिन्सहरूले आमा बाबा अभिभावकहरूसँग सबै कुरा बाँडेको चाहनुहुन्छ कि हुन्न? उहाँहरूको मनको कुरा खोलेको तपाईँहरू चाहनुहुन्छ नि होइन? म पनि एउटा अभिभावक हो, म पनि चाहन्छु मेरो नानीले आएर मसँग हरेक कुरा बताओस्, नढाँटोस्, सबै कुरा उसको मनको कुराहरू खोलोस्, मसित बातचित गरोस्, माया गरोस् भन्ने अवश्य हाम्रो हरेक अभिभावकको इच्छा हुन्छ होइन? अनि जब नानीहरूले आएर त्यसै गर्दछन् है, माया गर्ने, उनीहरूको हरेक थोक सेयर गर्ने, हरेक कुरामा आमा बाबाको सल्लाह सुझाव माग्ने, जब त्यस्तो गर्दछन् भने तपाईँले के सब थोक दिन चाहनुहुन्न? तपाईँको हृदय खोलेर उनीहरूलाई दिन चाहनुहुन्न र? अवश्य पनि होइन, अवश्य पनि त्यो दिन चाहन्छौँ। र उनीहरूसँगको हाम्रो सम्बन्ध पनि के हुन्छ त? एकदमै क्लोज, नजिकको हुँदछ। तर साथसाथै यदि ती नानीहरूले फेरि हामीसँग बातचित सेयर गर्दैनन्, कुरा लुकाउने प्रयास गर्छन्, ढाकछोप गर्छन् अथवा कतिपय कुरा ढाँट्छन् होइन, हामीसँग खुलेर बात गर्दैनन् भने त्यहाँनिर कस्तो अवस्था आउँछ त? त्यहाँनिर एउटा टेन्सनको अवस्था आउँछ नि होइन? होइन भन्न एउटाले चुपचाप बसिदिन्छ होइन, भन्दैन, कतिवटा कुराहरू लुकाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले खुलेर पनि आफ्नो पूर्ण सम्पूर्ण कुरा उसको निम्ति पोखाउनु सक्नुहुन्न चाहेर पनि होइन। अनि त्यसले गर्दा तपाईँ दुईजनाको बिचको सम्बन्धमा पनि एउटा बाधाहरू आउँछ, तपाईँ दुईजनाको बिचको सम्बन्धमा पनि कतिवटा तनावहरू आउँछ। तर यदि यो कुरा याद गर्नुहोस्, यदि हामीले चाहिँ हाम्रो परमेश्वरसँग लुकायौँ भने, परमेश्वरसँग टार्यौँ, परमेश्वरलाई हाम्रो हरेक थोक दिनौँ भने हामीले पनि गुमाउनु पर्ने अवस्थाहरू आउँदछ। तर जब तपाईँले आफ्नो सब थोक प्रभुलाई चढाउनुहुन्छ, जब सब थोक परमेश्वरको खातिर गुमाउन तयार हुनुहुन्छ, आफ्नो जीवन शुद्ध पनि प्रभुको खातिर गुमाउन तयार हुनुहुन्छ भने उहाँले कति बेसी गरिकन दिन चाहनुहुन्छ होला होइन? उहाँले अझ बेसी गरिकन तपाईँले कहिले दिनु सक्ने भन्दा पनि अझ बेसी उहाँले खन्याउनु हुनेछ तपाईँको जीवनमा। आशिषहरू खन्याउनु हुनेछ, शान्ति आनन्दहरू खन्याउनु हुनेछ, उहाँको राज्य खन्याउनु हुनेछ तपाईँको जीवनमा। आमेन, आमेन है।
अनि जसै हामीले चाहिँ हाम्रो दैनिकी क्रुस बोकेर येशू ख्रीष्टसँग क्रुसमा टाँगिएर हिँड्छौँ भने, टाँगिन्छौँ भने र येशू ख्रीष्टलाई हामी भित्र जिउन दिन्छौँ भने हामीले पूर्ण स्वतन्त्रता पाउँदछौँ। आमेन। हामीले चाहिँ पूर्ण स्वतन्त्रता येशूमा पाउँदछौँ। अघि भर्खरै हामीले प्रभु भोजमा पनि भन्यौँ हामीले, होइन, हामीलाई शुद्ध पार्नुहुने, हाम्रो पापलाई मुक्त गर्नुहुने, हाम्रो अधर्मलाई पखाल्नुहुने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको रगतले मात्र हामीलाई के गर्दछ त? शुद्ध पार्दछ अनि हामीलाई परमेश्वर पितासँग फेरि पनि सम्बन्धमा पुनर्स्थापित गर्दछ भन्ने कुरा हामीले भर्खरै सुन्यौँ। अनि यो कुरा तपाईँहरूलाई पनि थाहा छ। अनि साँचो स्वतन्त्रता केवल येशू ख्रीष्टबाट मात्रै आउँदछ। जब तपाईँ क्रुसमा येशूसँग टाँगिनुहुन्छ र येशूलाई तपाईँको जीवनमा जिउन दिनुहुन्छ, तपाईँको हृदयमा जिउन दिनुहुन्छ भने तपाईँले चाहिँ साँचो स्वतन्त्रता पाउनुहुन्छ। आमेन, आमेन है। अनि यो चाहिँ एकदमै ठुलो आशिषको कुरा हामीलाई। के तपाईँ यो सुनेर पनि सब थोक दिन तयार हुनुहुन्न होला त प्रभुलाई? के तपाईँ सब थोक दिन तयार हुनुहुन्छ? हो नि, होइन? यो सुनेर जब प्रभु मेरो निम्ति आफैले मेरो युद्ध लडिदिनुहुन्छ, होइन, मलाई उहाँको स्वर्गको हकदार बनाउनुहुन्छ, उहाँको सम्पत्तिको हर थोक जो स्वर्गमा छ त्यसको साझै हकदार बनाउनुहुन्छ र उहाँले मलाई पूर्ण स्वतन्त्र गर्नुहुन्छ भने अवश्य पनि हामी हाम्रो एभ्रिथिङ, हाम्रो हरेक थोक, प्राण, आत्मा, शरीर अनि हामीसँग भएको यावत थोकहरू, भौतिक, आर्थिक हरेक कुरा हामी चाहिँ उहाँलाई सुम्पन चाहन्छौँ है। अनि केही वर्ष भनौँ न सुरुवातको कुरा हो त्यतिखेर, होइन, जब मैले पनि मेरो ध्यान चाहिँ मेरो आफूमा केन्द्रित थियो, म भन्ने कुरामा केन्द्रित थियो, मेरो काम अथवा मेरो परिवार, मेरो क्यारियर, होइन, मेरो वरिपरिको कुराहरू, त्यो कुरामा ध्यान केन्द्रित थियो, होइन त्यतिखेर। अनि त्यतिखेर चाहिँ मैले पूर्ण रूपले प्रभुलाई आफ्नो जीवन समर्पण गरेको थिइनँ। हुन त म इसाई थिएँ, मण्डली आउँथेँ, तर मैले चाहिँ पूर्ण समर्पण गरेर जिउनुपर्छ भन्ने मलाई थाहा थिएन, येशूको निम्ति जिउनुपर्छ भन्ने थाहा थिएन। तर प्रभुले अगुवाई गर्नुभयो, परमेश्वरलाई धन्यवाद। अनि जुन दिन मैले मेरो आफ्नो जीवनलाई प्रभुमा समर्पण गरेँ, त्यस दिनदेखि परमेश्वर स्वयंले मेरो जीवनमा परिवर्तन ल्याउन थाल्नुभयो। म आफै देख्न सकेँ मेरो जीवनको परिवर्तनहरू, होइन। अनि उहाँले नै मेरो जीवनमा विभिन्न कुराहरू हालिदिन थाल्नुभयो, जुन कुरा महसुस गर्दा मलाई अचम्म लाग्थ्यो, यो त अवश्य पनि मबाट भएको होइन, होइन, यो चाहिँ गर्ने परमेश्वर स्वयं हुनुहुन्छ, उहाँले नै गर्न सक्नुहुन्छ यस्तो कुरा, किनभने मेरो क्षमताभन्दा बाहिरको कुरा हो भन्ने कुरा धेरैचोटि महसुस गराउनु भयो, होइन। अनि त्यो कारणले गर्दाखेरि मैले आफ्नो क्रुस बोकेर हिँड्ने प्रयास गर्न थालेँ दिनौँ आफ्नो जीवनमा। अनि मेरो जीवनको प्राथमिकता परिवर्तन भयो है। मेरो जीवनको प्राथमिकता म नभएर मेरो आफ्नो कुरा, मेरो वरिपरिको घर परिवार, मेरो परिवार, नानीहरू नभएर मेरो प्राथमिकता चाहिँ परमेश्वर पिता येशू ख्रीष्ट प्रभु हुनुभयो। उहाँको वरिपरि मेरो स्केड्युल चल्न थाल्यो। मेरो स्केड्युलमा कहाँ खाली ठाउँ छ, यहाँनिर चाहिँ प्रभुलाई राख्नु पर्ला, ओ यता खाली भयो, आज त छैन है, भोलि राख्छु, त्यो होइन। तर येशू ख्रीष्टको वरिपरि मेरो जीवन चल्न थाल्यो, होइन। त्यो कुराको ठुलो परिवर्तन मैले आफ्नो जीवनमा भेटाएँ जब मैले मेरो आफ्नो जीवनलाई, मेरो हर थोकलाई पूर्ण रूपले प्रभुमा समर्पण गरेँ। परमेश्वरलाई धन्यवाद होस्, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले गुमाउनु परेको छुइनँ। जब मैले प्रभुलाई सब थोक समर्पण गरेँ, उहाँले मलाई एउटा नयाँ जीवन दिनुभयो, उहाँले मलाई आशिष दिनुभयो, उहाँले मलाई उहाँको नजिकको सम्बन्ध दिनुभयो, येशू ख्रीष्टको चेलापन दिनुभयो। योभन्दा ठुलो आशिषहरू के हुन सक्छ र, होइन, मेरो लागि। अनि मैले आज म भन्न सक्छु, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले जुन हृदय दिनुभयो, जुन हृदयद्वारा मैले तपाईँलाई पूर्ण समर्पण गरेँ, त्यो कारणले गर्दा आज म तपाईँसँग छु, तपाईँको क्रुस बोकेर हिँड्न सकिरहेको छु। हो, अवश्य पनि त्यस्तो अवस्थाहरू आयो जहाँनिर मैले मेरो क्रुस बोक्नु सकिनँ, होइन, नसक्ने अवस्थाहरू आयो, गाह्रो लाग्यो मलाई। तर त्यतिखेर पनि म हार्नु परेन, किन भन्दा येशू ख्रीष्ट मसँग हुनुहुन्थ्यो, उहाँले मेरो युद्ध लडिदिनु भइरहेको थियो। र आजै पनि अवस्थाहरू, गाह्रो अवस्था आउँदा उहाँले मेरो युद्ध लडिदिनुहुन्छ। अनि म शर्माउनु पर्दैन, म डराउनु पर्दैन, किनभने उहाँ मेरो साथमा हुनुहुन्छ। आमेन है। त्यसरी नै तपाईँले पनि यो चेलापनको सम्बन्ध येशू ख्रीष्टसँग बिताउन सक्नुहुन्छ। तपाईँले पनि आफ्नो दैनिकी क्रुस आफै बोकेर हिँड्नुहोस् अनि येशू ख्रीष्टसँगको यो मिठो सम्बन्ध, उहाँसँगको चेलापनको सम्बन्ध तपाईँले जिउन सक्नुहुन्छ है। अनि जब क्रुसलाई हामी देख्छौँ नि, क्रुसलाई देख्दा हामीलाई के याद आउँछ त? के को सम्झना आउँछ क्रुसलाई देख्दा? क्रुसलाई देख्दा एउटा मृत्युको सम्झना आउँछ, हैन? येशू ख्रीष्टको मृत्यु है, उहाँले चाहिँ हाम्रो खातिर, तपाईँ अनि मेरो खातिर चाहिँ उहाँले दिनुभएको बलिदानको सम्झना आउँछ हामीले जब क्रुसलाई देख्दछौँ, हैन? विजयको सम्झना आउँदछ, हैन? मृत्युबाट जीवन प्राप्त भएको विजयको सम्झना आउँदछ है, अनि क्षमादानको सम्झना आउँदछ। अनि यो चाहिँ परमेश्वरको हामीप्रतिको प्रेमको प्रतीक हो, प्रेमको चिन्ह हो यो क्रुस, हैन? अनि येशू ख्रीष्टले चाहिँ आफ्नो जीवन त्याग्न तयार हुनुभयो, क्रुसमा चढ्न तयार हुनुभयो। के को लागि? तपाईँ अनि मलाई उहाँले प्रेम गर्नुभएको कारणले गर्दा, अनि तपाईँ अनि ममा क्षमादान ल्याउनको लागि, तपाईँ अनि मलाई मुक्ति दिनको लागि, मुक्ति ल्याउनको लागि हाम्रो जीवनमा उहाँले चाहिँ आफ्नो जीवन त्याग्न तयार हुनुभयो क्रुसमा। त्यसरी नै उहाँको चेला हुनको लागि हामी पनि आफै मर्न पर्छ, हामी आफूमा मर्न पर्छ, आफूलाई इन्कार गर्नुपर्छ। मैले मेरो आफ्नो स्वभावलाई क्रुसमा टाङ्नुपर्छ, मेरो शारीरिक अभिलाषाहरूलाई म क्रुसमा टाङ्नुपर्छ। जबसम्म म मेरो आफ्नो स्वभाव, म भन्ने स्वभाव म जीवित रहन्छु नि, जबसम्म म भित्र म जीवित रहिरहन्छु तबसम्म मेरो ध्यान केवल म माथि केन्द्रित हुन्छ, यीशुमाथि केन्द्रित हुन सक्दैन। किनभने म अझै जिउँदो छु, येशू ख्रीष्ट म भित्र जिउनु भएको छैन, तब मेरो ध्यान म माथि केन्द्रित हुन्छ येशू ख्रीष्टको साटोमा है। अनि जब हाम्रो ध्यान आफैमाथि केन्द्रित भइरहन्छ तब परिस्थितिहरू आउँदा त्यसले चाहिँ हामीलाई के गर्छ त? हामीलाई असर पार्छ, किनभने म जिउँदो छु म भित्र, हैन? त्यस्तो परिस्थितिहरू होला जहाँ अरूले कुव्यवहारहरू गर्ला, दुर्व्यवहारहरू गर्ला, कुवाक्यहरू बोलिदेला, चोटपूर्ण शब्दहरू बोलिदिएला, हैन? त्यतिखेर के हुन्छ त? मलाई असर पर्छ, म भित्रको मलाई असर पर्छ। तर जब तपाईँले आफूलाई मारेर येशू ख्रीष्टलाई जिउन दिनुहुन्छ तपाईँको जीवनमा, कुवाक्य क्षमाहीनताको कुराहरू आए पनि तपाईँले सजिलै प्रकारले क्षमादान तपाईँबाट बग्न सक्दछ। त्यो कुराले तपाईँलाई असर पार्दैन, किनभने तपाईँभित्र चाहिँ येशू ख्रीष्ट जिउनुहुन्छ अनि येशू ख्रीष्टले सामना गर्नुहुन्छ त्यो कुराको, हैन? त्यसै कारणले गर्दा जब कोही व्यक्ति नयाँ गरी जन्मिन्छ प्रभुमा, हैन, नयाँ गरी जन्मिन्छ, जस्तो जब उसले प्रभु येशूलाई उसको जीवनमा आफ्नो प्रभु मुक्तिदाता भनेर स्वीकार गर्छ अनि जब उसले चाहिँ प्रभुको मुक्तिलाई महसुस गर्छ, उनीहरूमा हामीले पहिलो कुरा के देख्न सक्छौँ त? सजिलै प्रकारले उनीहरूले क्षमा दिन सक्छन्, क्षमा दिने इच्छुक हुन्छन् उनीहरू, हैन? उनीहरूले लामो समयदेखि क्षमा दिनु नसकेको व्यक्तिलाई पनि उनीहरूले के गर्छन् त? म क्षमा दिन्छु, त्यो हृदय उनीहरूमा आउँदछ। त्यो चाहिँ किन हो त? येशू ख्रीष्टको कारणले गर्दा, येशू ख्रीष्ट जिउनु भएको कारणले गर्दा। ठेस मलाई होइन, तर येशू ख्रीष्ट म भित्र हुनुभएको हुनुहुन्छ भने उहाँले त्यो ठेस लाग्ने कुराहरूलाई लिनुहुन्छ र त्यो चोटको बदलामा उहाँले चाहिँ क्षमादान बगाउनुहुन्छ। अनि त्यो कारणले गर्दा के हुन्छ त? हामी वरिपरि, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो मण्डलीमा, हरेक ठाउँमा जब येशू हामीसँग जिउनुहुन्छ भने त्यहाँनिर क्षमादान बग्दछ र त्यहाँनिर मुक्तिको कुराहरू बग्दछ है। आमेन। अनि लुका 14:26 हामी एकचोटि हेरौँ। लुका 14:26 के भनेको छ भने, यदि कोही म कहाँ आउँदछ र आफ्ना बुवा आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राण समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। यो के भन्नु खोजिएको त? यो वचन मैले जब सुरुमा पढेको थिएँ त्यतिखेर मैले के सोचेको थिएँ भने, अरे कसरी चाहिँ प्रभुले चाहिँ हामीलाई आफ्ना आमा बाबालाई पनि तुच्छ ठान्नु भन्नुभएको छ, छोराछोरीलाई होइन, आफ्नो के अरे परिवारजनहरूलाई कसरी तुच्छ ठान्नु भन्नुभएको छ? प्रभु त प्रेम हुनुहुन्छ त, प्रभुले त दुश्मनलाई पनि प्रेम गर्नु भन्नुभएको छ, सायद त्यो वचन गलत होला भन्ने प्रकारले मैले लिन्थेँ। अनि त्यसलाई पढ्नबाट चाहिँ छुट्याएर राख्थेँ, पढ्दिनँ थिएँ, त्यो कुरा चाहिँ सही होइन जस्तो मलाई लाग्थ्यो होइन, जबसम्म मैले त्यो बुझेको थिइनँ। तर यहाँ भन्नु खोजेको के हो, अङ्ग्रेजीको कतिवटा अनुवादहरूमा हेर्दाखेरि चाहिँ तुच्छ भन्ने शब्दलाई हेट भनेर लेखिएको छ। अनि तुच्छ भन्नाले चाहिँ नेपाली शब्दकोशमा चाहिँ निरर्थक अथवा महत्त्वहीन भन्ने कुरा बुझिँदो रहेछ। अनि हेट भनेको त वास्तवमा उल्था गर्ने हुन्छ, त्यसलाई घृणा भनिन्छ नि त होइन। प्रभुले चाहिँ किन चाहिँ हाम्रो आफ्नै बुवा आमालाई, आफ्नो पत्नी, छोराछोरीहरू अनि आफ्नै के अरे आफ्नै जीवनलाई पनि, दाजुभाइ दिदीबहिनीहरू आफ्नै जीवनलाई पनि किन तुच्छ ठान्नु, किन घृणा गर्नु भनिरहनु भएको छ त यहाँनिर? त्यसको मतलब के हामीले उनीहरूलाई दुर्व्यवहार गर्नु, उनीहरूलाई घरबाट निकालिदिनु अथवा उनीहरूलाई वास्ता फिक्री नगर्नु भनिएको हो? अवश्य पनि होइन है।
अवश्य पनि होइन। हो, कतिजना व्यक्तिहरूले, कतिजना मानिसहरूले उनीहरूले चाहिँ आफ्नो बाबा आमालाई हेला गर्दछन्, तरै पनि त्यस्तो व्यक्तिहरूको लागि पनि उनीहरूको आफ्नो छोराछोरी उनीहरूको लागि प्यारो हुन्छ। छोराछोरीलाई चाहिँ हेला गर्नु सक्दैनन्, होइन? कतिजनाले चाहिँ अरू अरू दाजुभाइ दिदीबहिनीहरूलाई हेला गरे पनि आफ्नो श्रीमती उसको लागि प्यारो हुन्छ, होइन? तब यो वचनले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट अवश्य हो प्रेम हुनुहुन्छ। उहाँले हामीलाई दुश्मनलाई पनि प्रेम गर्नु भन्नुभएको छ, तर येशू ख्रीष्टको तुलनामा, येशू ख्रीष्टको अगाडि ती परिवारजनहरू, हाम्रो प्रियजनहरू अगाडि आउनु भएन। मानिलिउँ प्रभु येशूलाई, मतलब चाहिँ के हो भन्दा प्रभु येशूलाई जुन प्रेम तपाईँ गर्नुहुन्छ त्यो चाहिँ तपाईँको परिवारजनलाई गर्ने, तपाईँको आफ्नो श्रीमतीलाई, तपाईँको छोराछोरीलाई, आमा बुवालाई गर्ने र आफैलाई गर्ने प्रेमभन्दा पनि प्रभुलाई गर्ने प्रेम तपाईँको उच्च हुन पर्यो। प्रभुको खातिर तपाईँले ती कुराहरूलाई, ती सम्बन्धहरूलाई त्याग्न तपाईँ तयार हुनपर्छ है। त्यसको मतलब के हो? तुच्छ ठान्नु, घृणा गर्नु भन्नुको मतलब तपाईँ चाहिँ येशू ख्रीष्टको खातिर त्यो सम्बन्धहरूलाई तपाईँ त्याग्न तयार हुनुहुन्छ कि हुनुहुन्न त? त्यो सम्बन्धहरूलाई त्याग्न तयार हुन पर्यो। येशू ख्रीष्टको प्रेमको अगाडि त्यो सम्बन्धहरूलाई गर्ने प्रेम, ती सम्बन्धहरूमा गर्ने प्रेम चाहिँ के हो त? दोस्रो स्तरका हुन्। उनीहरू कहिले पनि येशूभन्दा अगाडि आउन सक्दैन। तपाईँले सुन्नुभएको छ नि, दुईटा मालिकको हामी कहिले सेवा गर्न सक्दैनौँ, होइन? अनि येशू ख्रीष्टले चाहिँ कहिले पनि हाम्रो हृदय, बाँडिएको हृदय उहाँ चाहनुहुन्न। म अलिकति यता, अलिकति उता, अलिकति यता अनि अलिकति येशूलाई होइन। तर येशू ख्रीष्टलाई तपाईँले या त पहिलो प्राथमिकता दिइरहनु भएको छ या भने तपाईँले दिँदै दिनुभएको छैन, होइन? येशू ख्रीष्टले चाहिँ हाम्रो पुरा हृदय चाहनुहुन्छ। पूर्ण हृदयले उहाँलाई प्रेम गर्नुहोस्। अनि हाम्रो सम्बन्धहरू येशू ख्रीष्ट पछाडि आउनुहुन्छ। इभन हाम्रो प्यारो लाग्ने हाम्रो नानीहरू पनि येशू ख्रीष्टको प्रेमभन्दा पछाडि आउँदछन्, होइन? बुझ्नुभयो नि है? यदि हामीले उनीहरूलाई अगाडि राखेछौँ, हाम्रो नानीहरूलाई येशू ख्रीष्टभन्दा उच्च स्तरमा राख्दछौँ, हाम्रो आमा बुवा अथवा कुनै पनि सम्बन्धलाई हामी येशू ख्रीष्टभन्दा उच्च स्तरमा राख्दछौँ भने हामीले चाहिँ हाम्रो क्रुस बोकिरहेका हुँदैनौँ। अनि येशूले यहाँ स्पष्टसँग भन्नुभएको छ, जसले आफ्नो आमा बुवा, पत्नी, छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। आमेन। त्यसै कारणले गर्दा येशूले यहाँ भन्नु खोज्नुभएको, हाम्रो सबै सम्बन्धहरू छन्, प्रिय छन्, तर उनीहरू येशूभन्दा उच्च होइनन्। येशू नै हाम्रो लागि सब थोक हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो पूर्ण हृदय दिउँ, उहाँको निम्ति हामी पूर्ण प्रेम गरौँ। अनि अचम्म लाग्दो सुन्दर सत्य यहाँनिर के छ भन्दाखेरि, जब हामीले चाहिँ आफ्नो ती सम्बन्धहरूभन्दा पनि माथि येशू ख्रीष्टलाई राख्दछौँ, पहिलो प्राथमिकता राख्दछौँ, उहाँलाई पूर्ण हृदयको साथमा उहाँलाई प्रेम गर्दछौँ भने तब हामीले चाहिँ साँचो रूपमा प्रेम के हो भन्ने कुरा सिक्न सक्छौँ है। तब मात्रै बल्ल हामीले आफ्नो आमा बुवालाई, छोराछोरीलाई, श्रीमतीलाई अनि आफैलाई पनि त्यतिखेर बल्ल साँचो प्रेम के हो त, कसरी गर्नुपर्छ भन्ने कुरा बल्ल हामी सिक्न सक्छौँ। तर मेरो परिवार, मेरो आफन्तहरू, मेरो सबै थोक भनेर प्रभुलाई पहिलो स्थानमा राख्नुभएको छैन, पूर्ण हृदय दिनुभएको छैन भने त्यतिखेर तपाईँले जान्नु सक्नुहुन्न साँचो प्रेम के हो। किनभने हामीलाई साँचो प्रेम, बलिदानयुक्त निस्वार्थ प्रेम गर्ने केवल प्रभु येशू मात्रै हुनुहुन्छ, परमेश्वर मात्रै हुनुहुन्छ। अनि उहाँले मात्रै हामीलाई साँचो प्रेम गर्न सिकाउनुहुन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो? पहिला हामीले पनि उहाँलाई प्रेम गर्नु पर्यो। आमेन। पहिलो प्राथमिकता दिनु पर्यो, पहिलो स्थानमा उहाँलाई राख्न पर्यो है। कुनै पनि सम्बन्धहरू उहाँको अगाडि आउनु भएन, नत्र हामी उहाँको चेला हुन सक्दैनौँ। ल, अनि फिलिप्पी 3:7 र 8लाई हामी हेरौँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए, पावलले लेखेका छन्, ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुराहरूमा हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। आमेन। यो चाहिँ पावलले भनेका हुन्। पावल कस्तो व्यक्ति थिए त?
पावल हुनुभन्दा अगाडि साउल थियो उनको नाउँ, होइन? उनी चाहिँ के त एकदमै शिक्षित व्यक्ति थिए, धेरै अध्ययन गरेको, धर्मशास्त्रहरू अध्ययन गरेको, होइन? एकदमै के अरे पहुँच भएको व्यक्ति, एकदमै शक्तिशाली व्यक्ति, एकदमै ज्ञानी व्यक्ति थिए, ज्ञान प्राप्त गरेको व्यक्ति, धेरै ज्ञान भएको व्यक्ति, त्यस्तो खाले व्यक्ति थिए। तर जब उसले प्रभु येशूलाई चिन्यो, येशू ख्रीष्टको तुलनामा चाहिँ त्यो आफूले हासिल गरेको त्यो सबै थोक, होइन, उसको सम्पत्ति लगायत उसको त्यो एजुकेसन, होइन, उसको ज्ञानको कुराहरू, उसको शिक्षाको कुराहरू, अनि उसको त्यो पहुँचको कुराहरू, त्यो सबै कुरालाई उसले के भनेको छ त? फोहोर मैला सरह, फोहोर मैला गण्य छन् भनेर उनले भनेका छन्। अनि ती सबै थोक म चाहिँ नोक्सानी बेहोर्न तयार छु, म येशू ख्रीष्टलाई चिन्नको लागि, येशू ख्रीष्टलाई मेरो जीवनमा राख्नको लागि त्यो सबै कुरा म त्याग्न तयार छु भनेर भनेका छन् पावलले। भनेपछि यो सब थोक नगण्य छन् प्रभुको अगाडि, है। यी हामीले हासिल गरेको कुनै पनि थोक, यो संसारमा हासिल गरेको केही पनि कुरा, न त सम्बन्ध, न त पहुँच, न त हाम्रो पपुल्यारिटी, न त हाम्रो कुनै पनि कुरा प्रभुको सामु, प्रभुलाई चिन्नुको सामुन्ने उहाँको तुलनामा ती कुरा केही पनि होइनन्। ती कुरा चाहिँ नोक्सानी हामी बिहोर्न सक्छौँ। ती कुरा चाहिँ हामीले फोहोर मैला सरह हामीले फ्याँक्न पर्छ, जसरी पावलले भनेका छन् है, उहाँको चेला हुनको लागि। आमेन। अनि त्यसको लागि चाहिँ उहाँले भन्नुभएको छ, लगानीको हिसाब गर्नु पर्यो अरे। लूका 14:28-30 मा उहाँले दृष्टान्त भन्नुभएको छ, जहाँनिर चाहिँ एउटा व्यक्तिले यसरी धरहरा बनाउन सुरु गर्दछ, तर उसले चाहिँ त्यो पहिला नै सिद्धाउने खर्च उसँग छ कि छैन, लगानी पुग्छ कि पुग्दैन भन्ने हिसाब किताब नगरेको कारणले उसले के गरेको छ त, बिचैमा उसले चाहिँ रोकेको छ, त्यो सिद्धाउनु अगाडि नै उसले चाहिँ त्यागेको छ। र त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ मानिसहरूले पनि के गरेका छन् त, गिल्ला गरेका छन्। ए, यो मान्छेले त बनाउन त सुरु गर्यो, जग त हाल्यो, जग त बसाल्यो, तर उसले पुरा गर्न सकेन है। उदाहरणको लागि हाम्रो अहिले संसारमा हामी धेरै व्यक्तिहरू देख्न सक्छौँ, होइन, जसले चाहिँ प्रभुसँग हिँड्न सुरु त गरे, उनीहरूले जग बसाल्न त बसाले, तर त्यो पुरा गर्न सकेनन्। उनीहरूले विभिन्न कुराहरूले गर्दा उनीहरूले चाहिँ के गरे त, प्रभुबाट टाढिए, होइन? उनीहरूको जीवन, ती इसाईहरूको जीवन नाममात्रको इसाईहरू छन्। ती नाममात्रको इसाईहरूको जीवन कस्तो छ त, पहिला उनीहरू सांसारिक छन् भने अलिकति मात्रामा चाहिँ त्यस पछाडि बल्ल रहेको बचेको समय चाहिँ इसाई हुँदछन्। त्यो खाले कुराले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यो जग त बसाले तर पुरा गर्न सकेन भन्ने कुरासँग हामी, भन्ने व्यक्तिसँग हामी तुलना गर्न सक्दछौँ। अनि कतिजना मान्छेहरूले चाहिँ प्रभु येशूको निम्ति आत्मत्याग गर्नुपर्ने कुरा, हामीले गुमाउनु पर्ने कुरा ठुलो एकदमै ज्यादो लाग्यो, मैले गर्नु सक्दिनँ यो कुरा भन्ने कारणले गर्दा उनीहरूले येशू ख्रीष्टसँग सँगै हिँड्नबाट के गरेका छन् त, पछि हटेका छन्, संसारतिर नै फर्केका छन्, आफ्नो पहिलाको पुरानो जीवनतिर नै फर्केका छन्। यिनीहरूलाई हामी चाहिँ यो जग बसाल्न त बसालेको छन् उनीहरूले, तर त्यो सिद्धाउन सकेनन् है। अनि कतिजना मान्छेहरूले फेरि उहाँलाई चाहिँ, येशू ख्रीष्टलाई चाहिँ एउटा भनौँ न, के अरे जादुको भाँडो जस्तो सम्झन्छन् है। अनि प्रभु यो मलाई यो दिनुहोस् न, प्रभु मलाई यो गरिदिनुहोस् न, प्रभु यस्तो कुरा उस्तो कुरा भनेर भन्दछन्। जब तर उनीहरूले प्राप्त गर्दैनन्, त्यतिखेर चाहिँ कस्तो हुन्छ त, प्रभुलाई विश्वास गरेर पनि केही भएन त भनेर संसारतिर फर्किँदछन्। यो व्यक्तिहरू पनि त्यस्ता व्यक्तिहरू हुन् जसले सुरु त गरे, तर धैर्यता साथमा, आज्ञाकारिताको साथमा प्रभुको क्रुसलाई दैनिकी बोकेर चाहिँ अगाडि बढ्न सकेनन्। तर मलाई चाहिँ एकदमै खुसी लाग्छ, हाम्रो मण्डलीमा त्यस्तो हुनुहुन्न। परमेश्वरलाई धन्यवाद होस्, अझै बेसी जोस र जागर हामी सबैलाई दिनुभएको होस् है। तर त्यहाँ धेरै यस्ता मानिसहरू छन् जसले चाहिँ बनाउन थाले, धरहरा बनाउन थाले, जग बसाले, तर त्यो खतम गर्नु सकेनन्, संसारतिर फर्किए, संसारको कुरातिर फर्किए। अनि येशू कहिले पनि माग्ने त्यसरी भाँडो उहाँ हुनुहुँदैन है। त्यसै कारणले गर्दा जब हामी निर्माण गर्छौँ भने हामीले यो कुरा जान्नुपर्छ कि हामीलाई कस्तो मूल्य तिर्न पर्छ भन्ने कुरा। के तपाईँ मूल्य तिर्न तयार हुनुहुन्छ येशू ख्रीष्टसँग हिँड्नको लागि? के तपाईँ आफ्नो सब थोक प्रभु येशूलाई सुम्पन, उहाँमा समर्पण गर्न तयार हुनुहुन्छ? यस, है। हामी सब थोक उहाँलाई समर्पण गरौँ र उहाँसँग हिँडौँ, किनभने उहाँमा आनन्द छ, उहाँमा शान्ति छ, उहाँमा जीवन छ, अनि उहाँको राज्य हामीसँग छ। अनि उहाँले हाम्रो लडाइँ आफै बोकिदिनुहुन्छ, उहाँले आफै लिइदिनुहुन्छ। अनि कति धेरै मानिसहरूले प्रेमको मूल्य तिर्न सक्दैनन्। येशू ख्रीष्टले कुन चाहिँ प्रेम होला जसको लागि हामीले मूल्य चुकाउन पर्दैन होला? हरेक प्रेमको लागि हामीले मूल्य तिर्न पर्छ है। जति ठुलो प्रेम भयो, जति विशाल प्रेम भयो, त्यति नै ठुलो मूल्य चुकाउन पर्छ। त्यसै कारणले गर्दा नै येशू ख्रीष्टले पनि त्यो प्रेमको खातिर मूल्य चुकाउनु भएको छ है। हामीलाई प्रेम गर्नुभएको खातिर, हामीलाई बचाउनको खातिर उहाँले आफ्नै जीवन त्याग गर्नुभएको छ। आफ्नो जीवनको मूल्य उहाँले तिर्नुभएको, यति ठुलो मूल्य उहाँले तिर्नुभएको छ। आमेन। र हामीले पनि तिर्न सक्छौँ, होइन त? आमेन है। त्यसरी नै केही म मेरो उदाहरण एउटा बताउन चाहन्छु। तपाईँहरूको जीवनमा पनि कतिवटा यस्तो उदाहरणहरू होला जो तपाईँले येशू ख्रीष्टको निम्ति होइन गुमाउनु भएको, तर वास्तवमा तपाईँले प्राप्त गर्नुभएको होला होइन। मेरो एउटा उदाहरण, केही वर्ष अगाडि चाहिँ के अरे मलाई एउटा कामको प्रस्ताव आएको थियो, जुन काम चाहिँ मैले गरिरहेको कामभन्दा पनि राम्रो अनि दाम पनि राम्रो होइन, सुन्दामा एकदमै आकर्षित हुने खाले थियो होइन। मैले घमण्ड गर्नु खोजेको होइन, तर त्यतिखेर साँच्चै नै मैले तुलना गरेँ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु यो उदाहरणद्वारा होइन, यो दृष्टान्तसँग मिल्ने भएको कारणले गर्दा। अनि त्यतिखेर चाहिँ म अलिकति आकर्षित पनि भएको थिएँ, अनि साथसाथै त्यो मेरो एकदम मिल्ने साथी थियो, अनि उसको चित्त पनि दुखाउन चाहदिनँ थिएँ। उसले मलाई राम्रो अफर गरेको थियो, आइतबारको दिन छुट्टी नभए पनि मेरो निम्ति चाहिँ उनीहरूले चाहिँ केही आइतबार चाहिँ मिलाउँछु भन्ने प्रयासहरू पनि गरेका थिए होइन। त्यसले गर्दाखेरि चाहिँ म एक किसिमले ओहो मेरो साथीको हृदय दुख्छ कि भन्ने प्रकारतिर पनि गइरहेको थियो। तर जब मैले विचार गरेँ, जब मैले मूल्य कति तिर्नुपर्छ भन्ने कुरा लगाएँ, त्यसले त्यो काम मैले यदि लिएको भए चाहिँ मैले सङ्गतिहरू छुटाउनु पर्ने हुन्थ्यो, सबै सङ्गति नै छुटाउनु पर्ने हुन्थ्यो, घरेलु सङ्गति, अनि कुनै धेरै जसो आइतबारहरू मैले छुटाउनु पर्ने हुन्थ्यो होइन। तर मैले चाहिँ त्यो मूल्य तिर्न तयार भइनँ र परमेश्वरलाई धन्यवाद, उहाँले मलाई सही ज्ञान दिनुभयो र मैले त्यो कुरालाई इन्कार गरेँ। अनि मैले धेरै कुरा प्राप्त गरेको छु। संसारको नजरमा हेर्दाखेरि ए त्यति राम्रो अवसर गुम्यो, कति राम्रो थियो त्यो, कति कमाउन सक्थ्यो होला भन्ने अवसर गुम्यो भन्ने लाग्ला संसारको लागि। तर म विश्वास गर्छु र मलाई थाहा छ कि मैले वास्तवमा गुमाएको छुइनँ, मैले त्योभन्दा अझ ज्यादा मैले प्रभुबाट प्राप्त गरेको छु। प्रभुलाई धन्यवाद होस् है। अनि लुका 14:31 र 32 हेरौँ। कुन चाहिँ राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथमा भएको 10,000ले त्यसको विरुद्धमा आउने 20,000लाई लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। हामी चाहिँ कसको विरुद्धमा खडा छौँ भन्ने कुरा हामीले चाहिँ हिसाब लगाउनुपर्छ है। कसको विरुद्धमा खडा छौँ र कसको पक्षमा खडा छौँ भन्ने कुरा हामीले हिसाब लगाउनुपर्छ। किन भन्दाखेरि त्यहाँ बाहिर शत्रु छ, शैतानले चाहिँ कतिखेर निलिहालौँ भनेर पर्खिरहेको छ, ढुकी बसेको छ। अनि यो युद्ध चाहिँ हाम्रो मैले भने अघि नै दिनहुँको युद्ध हो। र जब हामीले प्रभुलाई विश्वास गरेर यो युद्ध सुरु गरेका छौँ भने हामीले अन्तसम्म आज्ञाकारिताको साथमा प्रभुको साथमा चाहिँ के गरौँ त, पुरा गरौँ। त्यहाँनिर आशिष छ। किनभने एफिसी 6:12 तपाईँले हेर्नुहुन्छ भने यहाँनिर जित्नको लागि तपाईँले आफै पढ्नुहोस् एफिसी 6:12, यो हाम्रो शरीर र रगतको युद्ध होइन, तर यो चाहिँ आत्मिकी दुष्टाइहरूको विरुद्धमा हो। अनि यो आत्मिकी दुष्टाइहरूको विरुद्धको युद्ध चाहिँ हामी संसारमा भएर आफै लडेर हामीले कदापि पनि जित्न सक्दैनौँ। हामीले गुमाउनेछौँ, हामी हार्नुपर्नेछ। तर त्यहाँ एउटा मात्र यस्तो शक्ति छ, त्यहाँ एउटा मात्र यस्तो परमेश्वर हुनुहुन्छ जसको साथमा हामीले यो युद्ध जित्न सक्दछौँ। अनि उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। उहाँमा मात्रै साँचो शक्ति छ र उहाँमा मात्रै अधिकार छ, यी आत्मिक दुष्टाइहरूलाई मार्न सक्ने अधिकार छ, जित्न सक्ने, पराजित गर्न सक्ने अधिकार छ। अनि जब हामी हिसाब लगाएर हामी येशूको पक्षमा जब खडा हुन्छौँ भने त्यहाँ अवश्य पनि विजय छ। परमेश्वरलाई धन्यवाद होस् है। पराजित हुनु पर्दैन, तर त्यहाँनिर के छ? विजय छ है। अनि अन्तिमको नुन जस्तो नुन अनिलो भयो भने भन्ने कुरा छ, तपाईँले पढ्नुहोस्। नुन चाहिँ कस्तो हो त? नुन भन्ने कुरा त्यसमा एउटा स्वाद, त्यसले चाहिँ जुनै पनि परिकारलाई एउटा स्वाद दिन्छ, तर त्यो नुनको गुण उसले गुमायो भने त्यो चाहिँ के हुनेछ त? मानिसले फ्याँक्नेछन्, धुलो मैला सरह फ्याँक्नेछन् भनिएको छ। अनि जसले चाहिँ जग बसाल्न सुरु गर्यो तर पुरा गर्न सकेन, ती व्यक्तिहरू पनि यस्तै व्यक्तिहरू हुन्। हराएका व्यक्तिहरू जसले परमेश्वरलाई छोडेर हिँडेका छन्, ती व्यक्तिहरू यस्ता हुन् जसले आफ्नो नुनको गुण गुमाएको छ। तर हामी स्वादिलो पार्ने नुन जस्तै हुनुपर्छ। यो संसारको निम्ति ज्योति र नुन हुनपर्छ भन्ने परमेश्वरको वचनले भनेको छ। अनि त्यो नुन हुनको लागि हामीले त्यो पुरा सिद्ध्याउनको लागि, हामीले बनाउन थालेको त्यो जग पुरा कम्प्लिट गर्नको लागि, पुरा सिद्ध्याउनको लागि हामीलाई के गर्नुपर्छ त? हामीले आफ्नो क्रुस आफै बोकेर येशूको पछि लाग्नुपर्छ अनि येशूको चेला हुनपर्छ। आमेन। अनि येशूको चेला भइसके पछाडि हामी चाहिँ के गर्न सक्छौँ त? मत्ती 28:19 र 20 मा हेर्नुहोस्, परमेश्वरले भन्नुभएको छ, हामी जब नुन हुन्छौँ, हामी जब परमेश्वर येशूको के अरे पछि लाग्दछौँ, आफ्नो क्रुस आफै बोकेर उहाँको चेला हुँदछौँ भने हामी चाहिँ धेरैको निम्ति गवाही हुन सक्छौँ। टाढा नजिक राष्ट्र राष्ट्रमा हामी गवाही हुनुपर्नेछ। हाम्रो प्रभुले दिनुभएको त्यो महान आज्ञा पुरा गर्नुपर्नेछ। अनि त्यो महान आज्ञा पुरा गर्नको लागि पनि हामीलाई के हुन पर्यो? हामीले आफ्नो क्रुस उठाउन पर्छ र हामी येशूको चेला भएर मात्रै हामी त्यो पुरा गर्न सक्छौँ। किनभने येशूले के भन्नुभएको छ? जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ। यदि हामी आफै नै चेला छैनौँ भने हामीले कसरी उनीहरूलाई चेला बनाउन सक्छौँ त? हैन? पहिला हामी येशूको चेलापनमा हुन पर्यो, पहिला हामी येशूको चेला हुन पर्यो, अनि त्यसपछि मात्रै हामीले अरूलाई चेला बनाउन सक्दछौँ है। अनि यहाँनिर म फेरि पनि भन्न चाहन्छु, यदि हामीले हाम्रो हरथोक येशू ख्रीष्टको निम्ति गुमाउँदैन, येशू ख्रीष्टलाई दिँदैनौँ भने हामी उहाँको चेला हुन सक्दैनौँ। यदि हामी आफैलाई उहाँको निम्ति त्याग्दैनौँ भने, यदि हामीले बचाउने प्रयास गर्दछौँ भने वास्तवमा हामीले गुमाइरहेका हुन्छौँ र हामी येशू ख्रीष्टको चेला हुन सक्दैनौँ। तर प्रभुको चेला हुनलाई, उहाँको साँचो स्वतन्त्रता, उहाँको जीवनमा उहाँको चेला भई अगाडि बढ्नको लागि हामीले दैनिकी आफ्नो क्रुस बोकौँ र उहाँको पछि लागौँ। दैनिकी आफूलाई दिनहुँ रूपमा आफूलाई त्याग्दै आफूलाई येशूको निम्ति, येशूको खातिर मर्नुसम्म पनि तयार भइकन हामी येशूको पछि लागौँ, येशूको चेला भएर, अनि मात्र हामी आशिष बन्न सक्छौँ अरूको निम्ति, टाढा टाढासम्म पनि आशिष बन्न सक्दछौँ है। अनि येशूको निम्ति म तपाईँलाई भन्न चाहन्छु, येशूको निम्ति जिउन एकदमै योग्यको छ। उहाँमा साँचो स्वतन्त्रता छ, उहाँमा विजय छ र तपाईँले आफ्नो जीवनमा तपाईँले येशूलाई दिनुभएको भन्दा पनि कैयौँ गुणा ज्यादा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। उहाँको राज्य प्राप्त गर्नुहुनेछ, उहाँ स्वयं तपाईँमा जिउनुहुनेछ अनि उहाँको आनन्द शान्ति त छँदैछ है, क्षमादान छँदैछ। त्यसै कारणले गर्दा हामी येशूको चेला हौँ। उहाँको आफ्नो क्रुस बोकेर उहाँको पछि हिँड्न नछोडौँ अनि त्यहाँनिर अवश्य पनि विजय छ। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी आफ्नो स्थानमा उठौँ।
तपाईको सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दछौँ। यदि आजको वचनद्वारा तपाई आशिषित हुनुभएको छ र गवाही बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल पठाउनुहोला। अर्को हप्ता फेरि पनि आराधना र परमेश्वरको वचनबाट हौसला पाउनको लागि हामीसँग सामेल हुनुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।